ल नमस्कार है सम्पूर्ण साथीहरू। अब हामी चाहिँ तपाईहरुको लागि नै हामीले सिट 2 लिएर उपस्थित भइसकेको छौँ। हामी ढिलो नगरी चाँडै गरौँ र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है साथीहरू। ल ओके, प्रश्न नम्बर 1 बाट हामी सुरु गर्छौँ। दिएको चित्रमा कतिवटा वर्ग छन् भनेका छन्। यसमा कतिवटा वर्ग छन् हेर्नुहोस् त। यसमा हामीले यस्तो आयो भने रोज एन्ड कोलम यदि इक्वल भएको छैन भने त्यस्तो बेलामा हामीले के गर्नुपर्छ भने वर्ग काउन्ट गर्नको लागि यसमा 1 2 3 भयो रोज, यसमा 3 भयो, यसमा त्यस पछाडि होइन, अनि कोलम चाहिँ कतिवटा छन् 1 2 दुईटा छन्, दुईटा छन् भनेको दुईबाट 1 गयो भने कति हुन्छ, तल गयो भने 2 1 हुन्छ, दुईको तल के हुन्छ 1 हुन्छ, अनि यसको के हुन्छ त 2 हुन्छ होइन, त्यसको तल के त्यसमा 3 2 1 हुन्छ नि त, त्यसमा 2 को 1 हुन्छ। 1 आइसकेपछि छोडिदियो, त्यहाँभन्दा बढी नगर्ने। अब हेर्नुहोस् त यो 3 दुना 6 भयो, 2 कान 2 भयो र 6 2 कति हुन्छ 8 हुन्छ। अनि एउटा यो पनि एउटा के हो त, यो पनि एउटा के हो वर्ग होइन त, यो एउटा वर्ग होइन त। त्यसमा 8 प्लस 1 कति भयो त 9, भनेको यसमा 9 हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्नले के भनेका छन् हेर्नुहोस् त, चित्र यक्सलाई दिएको विकल्पमध्ये कुन चित्रले चाहिँ समेट्छ, इमिडिएट फिगर हो। अब यसमा यक्स भनेको यसमा चारवटा अप्सन दिएका छन्, यस्तो दिएका छन् कि यस्तो दिएछ भने कुन हुन्छ त, यसमा अब्सोल्युटली भनेको के हुन्छ सी नम्बर हुन्छ, यसरी हुन्छ, अरू त हुँदै हुँदैन। अर्को यस्तोमा छ होइन, अर्को यस्तो छ, यो त हुँदै हुँदैन, यो पनि हुँदैन, त्यसो भए यसको के हुन्छ त सी नम्बर हुन्छ। फाइन्ड the mirror image भनेका छन्। अब मिरर इमेजको लागि left to right, right to left हुन्छ। त्यसमा आर छ भने यसमा आर छ, यसमा ई छ, टी छ, ए छ, डब्लु छ, लेफ्ट टु राइट छ भने यो पछाडिबाट हामीले गर्नुपर्छ। भनेको यसमा आर छ भने यो आर हुनु पर्यो, यस्तो आर हुनु पर्यो, ठिक छ। ई छ भने यस्तो ई हुनु पर्यो, ठिक छ। टी छ भने टी जस्ताको त्यस्तै हुन्छ, ए छ भने ए जस्ताको त्यस्तै, डब्लु छ भने डब्लु जस्ताको त्यस्तै हुन्छ। भने हेर्नुहोस् त यसमा के भयो, यसरी हेर्दाखेरि यो फेरि मैले मिस्टेक गरिदिएछु है। यो चाहिँ कस्तो हुन्छ भने तपाईँले हेर्नु होला, यो आर यस्तो हुन्छ, त्यस पछाडि यसमा ई यस्तो हुन्छ, टी हुन्छ, ए हुन्छ, अनि यता डब्लु हुन्छ। भनेको कुनमा छ त यो अप्सनमध्ये एबिसिडी मध्ये कुनमा छ हेर्नुहोस् त, आरइटिए डब्लु भनेको यो भयो। यसको अप्सन भनेको के हुन्छ 3 नम्बरको यो हुन्छ। अर्को प्रश्नतर्फ जानुहोस् त, 4 नम्बरमा के भनेका छन्, सिरिज दिएका छन्। यसमा हेर्नुहोस् त, अब ध्यान दिनुहोस् है, यसमा 1 6 भनेका छन्, यसमा 16 हुन्छ, 4 4 जा 16 होइन, 4 4 जा 4 को स्क्वायर भनेका छन् नि, 4 4 जा 16। यो 2 5 भनेको 25 भनेको 5 को चाहिँ 5 स्क्वायर हो। त्यस पछाडि यो भनेको कति हुन्छ, यो भयो 36 छ होइन, 3 6 भनेको 36 भनेको कति हुन्छ, यो 6 को स्क्वायर हुन्छ, 6 6 36 हुन्छ। अब यो 4 9 छ भनेको 7 7 जा 49 हुन्छ। अब 8 को भनेको 8 8 कति हुन्छ, 8 को स्क्वायर गर्दाखेरि 8 8 जा कति हुन्छ 64 हुन्छ। अनि 64 त यो लेख्न पाइँदैन नि, यसको उल्टो हुन्छ नि, 4 6 हुन्छ। त्यसमा यसको अप्सन के हुन्छ त डी नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ 5 नम्बरमा हेर्नुहोस् त, 5 इन्टु 5, यसमा तिनवटा 5 दिएका छन्। अब हेर्नुहोस् यहाँ 5 कति भयो भने जोड्ने क्या, यसलाई जोड्ने, 5 5 कति भयो 10 भयो, 5 दुना कति हुन्छ मल्टिप्लाई गर्ने, 5 दुना 10 हुन्छ। 3 3 कति हुन्छ जोड्ने क्या, 3 3 6 हुन्छ होइन, 3 3 6 हुँदा यतापट्टिको जोड्ने हो, यतापट्टिको मल्टिप्लाई गर्ने हो क्या, दुवै बराबर हुनु पर्यो। हेर्नु त 3 3 6 भयो, 3 दुना 6 भयो, 4 4 8 भयो। अब 2मा कति जोड्दाखेरि हामीले यो 2मा कतिले मल्टिप्लाई गर्यो भने 8 हुन्छ, त यसमा 4 हुन्छ, 4 दुना 8 भनेको यसको अप्सन के हुन्छ त ए नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ 6 नम्बरमा हेर्नुहोस् त, arrange the following words in the meaningful sequence भनेको छ। यो त फुड चेन हो, यसमा हामीले फुड चेन अनुसार जान्छ, grass, frog, snake, eagle and grasshopper हुन्छ। त्यसो भए के हुन्छ यसमा हेर्नुहोस् त, यसमा पहिला हामीले के हुन्छ त ग्रास हुन्छ, पहिला ग्रास हुन्छ। ग्रासलाई हामीले कसले खान्छ, ग्रासलाई कसले खान्छ, ग्रासहोपरले खान्छ, ग्रासहोपरले खान्छ, ग्रासहोपरलाई कसले खान्छ त फ्रगले खान्छ, फ्रगलाई कसले खान्छ स्नेकले खान्छ, स्नेकलाई कसले खान्छ इगलले खान्छ। अब यसमा हामीले त्यो गर्नुहोस्, यो भनेको ग्रास 1 नम्बरमा छ, ग्रासहोपर भनेको 5 नम्बरमा छ, फ्रग भनेको कति नम्बरमा छ 2 नम्बरमा छ, स्नेक भनेको 3 नम्बरमा छ र यो चाहिँ इगल भनेको 4 नम्बरमा छ। हेर्नुहोस् त 1 5 2 3 4 हुनु पर्यो, 1 5 2 3 4 भनेको यो अप्सन 6 नम्बर एमा छ। यसरी बनाउने हो। तपाईँले चाहिँ बुझ्नु भएको छैन भने भिडियोलाई पोज गरेर हेर्नु होला है। अब अर्को हेर्नुहोस् त 7 नम्बरमा, 7 नम्बरमा के भनेका छन्, यदि 10 को 9 हुन्छ। अब 10 को 9 भनेको लाइन गर्ने कि लाइन, यो 1 भयो, 1 1, यो 2 2, यो 3 3, यो 4 4, यो 5 5, यो 6 भयो, यो 7 8 9 भनेको 9 भयो। त्यसमै हेनको कति हुन्छ, अब हेनको गर्नुहोस् यहाँ एचइएन यस्तो छ भनेको 1 2 3 4 5 6 7 8 9 10 भनेको 10 हुनु पर्यो, भनेको 7 को के हुन्छ त 10 हुन्छ। यसरी पनि हामीले बुझ्नुपर्छ है साथीहरू। अर्को प्रश्न हेर्नुहोस् त, अर्को प्रश्न 8 नम्बरमा के भनेका छन्, यसमा 4 2 इक्वल टु के दिएका छन् 20 छन्, एनालोजीबाट दिएका छन्। अब हेर्नुहोस् यहाँ 4 2 20 भनेका छन्, भनेको 4 2 दिएका छन्, यसको 4 को स्क्वायर अर्को 2 को स्क्वायर छ, 4 4 जा कति हुन्छ 16 भयो, अनि 2 2 जा 4 भयो, र 16 र 4 जोड्दाखेरि कति आयो त 20 आएको हो कि 20 आएको। त्यसो भए यसमा यो 6 4 आछ, अब 6 4 आछ भने 6 4 36 भइहाल्यो।
अनि 4 को कति हुन्छ? 4 4 जा 16 हुन्छ। अब यसलाई के गर्नु? जोड्ने। यसलाई 36 र 16लाई जोड्यो भने 6 6 6 6 12 हुन्छ, 1 भयो, 3 4 5 भनेको 52। यसको एन्सर कहाँ छ? 52 भनेको 1 नम्बरको एमा हुन्छ। यसरी हामीले बनाउन सकिन्छ। अर्को प्रश्नतर्फ जान्छ 9 नम्बरमा है साथीहरू। 9 नम्बरमा के दिएको छ? एभरेजबाट दिएका छन्। अघि एकदमै सजिलो छ, हेर्नुहोस् है, एभरेजबाट दिएका छन्, सजिलो छ। अब यसमा 9 नम्बरमा हेर्नुहोस् त, ए र बी को औसत भनेको, ए र बी को औसत, ए र बी को औसत कति दिएका छन्? 20 दिएका छन् भनेको ए बी भनेको दुईटा छ, इन्टु 2 गर्नु पर्यो। अर्को के छ त? बी र सी को औसत कति छ? 19 छ। बी प्लस सी भनेको दुईटा छन् भनेको 19 इन्टु 2 गर्नु पर्यो भने 19 इन्टु 2 गर्ने। सी र ए को औसत भनेको सी प्लस ए को औसत कति दिएका छन्? सी प्लस ए को औसत कति दिएका छन्? 21 दिएका छन्। 21 इन्टु 2 गर्ने है, 21 इन्टु 2 गर्ने। अब गर्दाखेरि यसमा सबैको के हुन्छ? ए ए डबल हुन्छ, बिबी डबल हुन्छ, सिसी डबल हुन्छ। डाइरेक्ट मैले लेखेँ A plus B plus C लेखेँ। अब यो सबैलाई जोड्दाखेरि यो भनेको 20 इन्टु 2 गर्दाखेरि 40 हुन्छ होइन, यो गऱ्यो भने 38 हुन्छ, यो चाहिँ कति हुन्छ? 42 हुन्छ। अब सबैलाई जोड्दाखेरि कति हुन्छ है? सबैलाई जोड्दाखेरि कति हुन्छ त? 120 भयो। त्यसो भए हामीले ABC A plus B plus C equal to 120लाई 2ले के गर्छ? डिभाइड गर्छ भनेको 60 आउँछ। भनेको तिनटैको 60 आउँछ। ए को मान निकाल भनेका छन्, ए को मान पत्ता लगाऊ। अनि बी प्लस सी को त भ्यालु थाहा छ नि, बी प्लस सी को भ्यालु 38 छ। अब 60बाट 38 घटाउँदाखेरि कति आउँछ? 22 होइन त? त्यसो भने हाम्रो कति भयो त यसको? 22 भनेको यसको एन्सर के हुन्छ त? 9 को सी हुन्छ है साथीहरू। ल ओके, अब हामी अगाडि बढ्छौँ, 10 नम्बरतर्फ जान्छौँ। 10 नम्बरमा के भनेका छन् हेर्नुहोस् त, 10 नम्बरमा के भनेका छन् एकचोटि हेर्नुहोस् त, 10 नम्बरमा के भनेका छन्? ल 800मा खरिद त्यसपछि गरिएको सामानको 25% नाफा पाउन त्यसमा कतिमा बिक्री गर्नुपर्छ एसपी भनेका छन्। यसको पनि फर्मुला छन्। भनेको के निकाल्नु पर्यो भनेको 800मा खरिद गरेको भनेको 800मा के गरेका छन्? खरिद गरेका छन्, 800मा खरिद गरेका छन्। तर यसको सामानको नाफा भनेपछि यसमा 25% भनेको 125 भयो किन? 125 भनेको 100 भयो, दुईटा जिरो क्यान्सल गर्यो भने के हुन्छ? 125 इन्टु 8 गऱ्यो भने 1000 हुन्छ। भनेको यसको के हुन्छ त? एसपी भनेको कति हुन्छ त? 1000 हुन्छ। हामीले यसरी बनाउन सकिन्छ। भनेको यसको 3 नम्बरको यो हुन्छ है साथीहरू। ल ल ओके, जिकेबाट हेर्नु त, विश्व भोकमरी सूचाङ्क 2025मा नेपाल कति स्थानमा रहेको छ? यसमा 72 हो कि 145 हो कि 92 र 96 छ? यसमा कति स्थानमा छ त? 72 स्थानमा छन्। 145 भनेको एसडिआई छन् है, यो 92 भनेको खुसी छन् र यो 76 भनेको के छ? शान्ति छन्। र भारतीय गायक आशा त्यसो भोसलेको निधन कहिले भएको हो भनेर आएको छ भने 2026 अप्रिल 12 कि अप्रिल 13 कि अप्रिल 14 कि अप्रिल 15 हो। यसको चाहिँ यी अप्सन हुन्छ। 2026 अप्रिल 12मा भएको थियो यो गायिका आशा भोसलेको निधन। र अर्को प्रश्न छन् 13 नम्बरमा, यो चाहिँ करेन्ट एफेयरबाट हो। जगदम्बा पुरस्कार 2081मा कसले प्रदान गरियो भनेका छन्। यसमा प्रेमदेव गिरी हो कि छुदेन कविम हो कि ध्रुव चन्द्र गौतम छ कि योगेन्द्र प्रसाद यादव हुन्छ। यो योगेन्द्र प्रसाद यादव भनेको डाक्टर भएको जगदम्बा पुरस्कारको 2080मा विजेता हो। यसको चाहिँ को छ त? प्रेमदेव गिरी हो है। छुदेन कविम हो भनेको त यो त मदन पुरस्कार हुन्छ है, यो बुझ्नुपर्छ। यो राष्ट्रिय लेखक पुरस्कारको लागि हुन्छ। अर्को हेर त, गलत जोडा पत्ता लगाउनुहोस् भनेका छन्, कोप सम्बन्धी छन्। कोप 28 भनेको दुबईमा, यो ठिक छ। र अर्को चाहिँ कोप 29 भनेको अजरबैजान, यो पनि ठिक छ। कोप 30 भनेको ब्राजिलको बेलम, यो पनि ठिक छ। कोप 31 भनेको यो फ्रान्समा होइन, टर्कीमा हुनेवाला छ है। त्यसो भए यो के छ त? गलत छ भनेर बुझ्नु पर्यो। एनपिएलको यो एनपिएल छ नि, एनपिएलको विजेता टिम कुन हो भनेका छन्। यो 2025को है, यो 2025को चाहिँ एनपिएलको विजेता टिम कुन हो भनेका छन्। यसमा विजेता टिम भनेको अब लुम्बिनी लायन्स हो कि सुदूरपश्चिम रोयल्स हो कि विराटनगर किङ्स हो कि यो काठमाडौँ गोर्खाज हो। यसको चाहिँ के हुन्छ त? विजेता टिम भनेको के हुन्छ त? लुम्बिनी लायन्स हुन्छ। यो चाहिँ विजेता है, विजेता, यो विजेता हो। र अर्को चाहिँ यो के हुन्छ त? उपविजेता। उपविजेता चाहिँ को छ त? यो सुदूरपश्चिम रोयल्स हुन्छ। यो हामीले बुझ्नुपर्छ। आजलाई यति नै राखौँ है। हस्त, धन्यवाद। Thank you so much.